लमजुङको सुन्दरबजार क्लबको आयोजनामा सञ्चालन भएको सातौं सुन्दरबजार कप 7 ए साइड फुटबल प्रतियोगिता आज भव्य रूपमा सम्पन्न भएको छ। लमजुङ क्याम्पसको खेल मैदान सुन्दरबजारमा सम्पन्न फाइनल खेलमा लाङ्दी देवी क्लब नाल्माले सिन्दुरे एफसी सिन्दुरेलाई 4-0 गोल अन्तरले पराजित गर्दै उपाधि हात पारेको हो। उपाधि विजेता लाङ्दी देवी क्लब नाल्माले नगद 2,50,000 रुपैयाँ, कप, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ भने उपविजेता सिन्दुरे एफसी सिन्दुरेले नगद रु 1,10,000 रुपैयाँ सहित मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गर्ने लाङ्दी देवीका सर्वाधिक गोलकर्ता खेलाडी र लाङ्दी देवीकै उत्कृष्ट खेलाडीलाई जनै 10,000 रुपैयाँ नगद र प्रमाणपत्र प्रदान गरिएको थियो। साथै दोस्रो चरणदेखि सञ्चालन भएका प्रत्येक खेलमा म्यान अफ the match घोषित खेलाडीलाई नगद 1000 रुपैयाँ र आकर्षक उपहार प्रदान गरिएको क्लबका सचिव विशाल थापाले बताउनुभयो। समापन तथा पुरस्कार वितरण समारोह सुन्दरबजार क्लबका अध्यक्ष सुजन राणा मगरको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार गण्डकी प्रदेश सरकारका वातावरण मन्त्री भेषबहादुर पौडेल रहनुभएको थियो भने विशिष्ट अतिथि सुन्दरबजार नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिनेश बाबु कोइराला रहनुभएको थियो। दोस्रो पुरस्कार प्रायोजन समेत वडा कार्यालयले गरेको हो। प्रतियोगिताको मुख्य प्रायोजक क्लबका पूर्व खेलाडी तथा हाल युके निवासी कमल तामाङ रहनुभएको थियो। प्रतियोगिताका ट्रफी तथा मेडलहरू क्लबका पूर्व खेलाडी सन्तोष गुरुङले प्रायोजन गर्नुभएको थियो। प्रतियोगिताका सम्पूर्ण खेलहरू अखिल नेपाल फुटबल सङ्घ एन्फाका मान्यता प्राप्त रेफ्रीबाट सञ्चालन गरिएको खेल संयोजक दिवस तुराले जानकारी दिनुभयो। समापन समारोहमा स्थानीय जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, समाजसेवी, प्रायोजक, खेलाडी र ठूलो सङ्ख्यामा खेलप्रेमी दर्शकको उल्लेख्य उपस्थिति रहेको थियो। समापन समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि मन्त्री पौडेलले यस्ता स्थानीय स्तरका खेलकुद प्रतिभाले युवालाई सकारात्मक दिशामा अघि बढाउन ठूलो भूमिका खेल्ने बताउनुभयो। सुन्दरबजार कपले खेलकुद मार्फत सामाजिक एकता र अनुशासनको सन्देश दिएको समेत सो अवसरमा मन्त्री पौडेलको भनाइ थियो। सोही अवसरमा सुन्दरबजार नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष कोइरालाले स्थानीय क्लब र युवाहरूको सक्रियताले सुन्दरबजारमा खेलकुद संस्कृतिको विकास भएको बताउनुभयो। वडा कार्यालयले आगामी दिनमा पनि यस्ता खेलकुद गतिविधिलाई निरन्तर सहयोग गर्ने समेत सो अवसरमा उहाँले प्रतिबद्धता गर्नुभयो।